दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शक जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा विशेष रहनेछ मकर राशिका व्यक्तित्वका लागि शनि अस्त सँगसँगै मङ्गल मार्गी भए सँगसँगै विशेष गरिकन मकर राशिका जातक जातिकाहरूको जुन शनिको दशा थियो त्यो हटेर जाँदैछ। त लाभकारक जब शनि अस्त हुनेछ तब हजुरको जीवनमा नयाँ परिवर्तन, शनिले नयाँ कृपावान व्यक्ति बनाउनेछन् हजुरलाई। जुन कर्म गर्न सिकाए शनिले, जुन दुःख पीडा हजुरले भोग्नुभयो त्यसको उचित कृपा हजुरलाई शनिले साक्षात गर्नेछन् सज्जनले। ऋण, रोग, शत्रु, बाधा, भय, व्यवधान सबै हटेर जानेछ। सोलुसन उचित मात्रामा प्राप्ति गर्नुहुनेछ शनिको कृपाद्वारा हजुरहरूले। विशेष मकर राशिका व्यक्तित्वका लागि हुनेछ। शनि अस्त भए सँगसँगै विशेष लाभ पनि प्राप्ति गर्दैछन्, साथमा शनिको दशाबाट पनि छुटकारा प्राप्ति गर्दैछन् सज्जनवृन्द। विशेषतः मकर राशि हुने जातक जातिकाहरूले अब उनीहरूको जीवनमा प्रेम भावमा दखल पुगिराखेको थियो या पार्टनरसिपमा गरिएका कर्मबाट हानि नै हानि शून्यताको अवस्था बनिराखेको थियो भनेपछि अब सुदृढ हुँदै जानेछ, पहिलो कुरा। दोस्रो, राजनैतिक तवर। राजनैतिक तवर मुद्दा मामिला या कोर्ट कचहरीमा हजुरको एकदमै तल्लो स्तरमा तपाईँको चाहिँ हजुरलाई फसाइएको थियो या डुबाइएको थियो या तपाईँको चाहिँ बेकारमा फसाइराखेका थिए भनेपछि हजुरको जित पक्का, साक्षात शनिले। एउटा प्रिय भक्तजनले सोध्नुभएको थियो के मेरो विदेशको कार्यमा तपाईँको चाहिँ बाधा थियो, के भन्न सक्ला र गुरु? अवश्य पनि हजुरको बन्छ, शुभ हुँदैछ। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि खुसीको खबर, गोल्डेन समय रहनेवाला छ। जुन कालचक्र सँगसँगै विशेष गरिकन दुःख सुख मनुष्यका लागि आइरहेको छ, त यो शनिको पीडाद्वारा मुक्त प्राप्ति गर्ने समय आएको छ हजुरहरूका लागि। लाभकारक स्थिति, साथमा शनिको जुन भागादौड थियो यो समाप्त हुँदैछ र साथमा गरिएका कर्महरू सिद्ध हुँदैछन् र पारिवारिक झै झगडा झमेला या तपाईँको चाहिँ अन्य व्यक्तिसँगको झगडा विवादमा तपाईँको चाहिँ फसिराख्नु भएको थियो, गल्ती नगर्दा गर्दै पनि तपाईँको चाहिँ गल्ती नगरे पनि फसाइएको थियो भनेपछि अब हजुरको जित पक्का, आनन्दता पक्का, सुख पक्का हुनेछ सज्जनवृन्द। यो एउटा डायरीमा नोटिस राखिराख्नुहोस् हजुरले, यो 100मा 100% हो। र विशेष गरिकन शुक्र उच्च पनि हुँदैछ साथमा। ल हेर्नुहोस् कति खुसीको खबर छ। साथमा बुधसँगै जो मित्र, बुध ग्रह शनिको मित्रै मानिन्छन् सज्जनले, उसै पनि राजकुमार ग्रह, बुद्धिको साथमा कर्म हुनेछ। एक प्रकारको ऊर्जा, एक प्रकारको साहस, एक प्रकारको पराक्रम साक्षात शनिले दिनेछन् भनेपछि बुद्धि बुधले दिनेछ। त लाभकारक स्थिति भाग्यको नवीनतम उदयका साथमा अग्रसर रहनेछन्। विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरू आँटेका ताकेका कर्महरू परिपूर्णताका साथमा धेरै समयदेखिको बाधा व्यवधानहरू टुङ्गिँदैछ र साथमा लाभकारक स्थिति, भाग्यको नयाँ परिवर्तन, शनिको राशि परिवर्तन सँगसँगै विशेष गरिकन उच्चतम सफलतालाई पनि हासिल गर्नेछन्। विशेष गरिकन लगानी गरेका सेक्टरबाट प्रफिटको स्थिति पनि रहनेछ। साथमा बृहस्पति, अब जाउँ बृहस्पति ग्रह। बृहस्पति र चन्द्रमा यो दुईटा ग्रह जो देवगुरु बृहस्पति, अर्को सोम ग्रह यानि चन्द्रमा, त यी दुईटाको शुभ स्थिति रहनेछ मकर राशिका व्यक्तित्वका लागि जो शुभ मानिन्छ। पढाई लेखाई विद्यार्थी वर्गहरूका लागि, स्टुडेन्ट वर्गहरूका लागि विशेष गरिकन लाभकारक स्थिति, साथमा तपाईँको चाहिँ पढाई लेखाई हायर एजुकेसन क्षेत्रमा या विदेशमा पढ्न जान चाहने व्यक्तित्वहरूका लागि पनि नयाँ अफर, नयाँ सुविधा, नयाँ आनन्दता हजुरका लागि प्राप्ति हुनेछ। कहिलेकाहीँ सोच्यो कर्म तपाईँको चाहिँ मनले आज मैले यो काम गर्छु भन्दाखेरि त्यो काम पुरा भइदिन्न, तर अब मकर राशिका लागि त्यो स्थिति छैन। शुभ आँटेका कर्महरू सफल बन्दै जानेछन्। विशेष गरिकन हजुरहरूका लागि उसो त फागुन 12 गते विजया एकादशीको महा संयोग पनि रहेको छ। जसको अझै पनि कार्य बनिराखेको छैन, अट्किराखेका छन् कार्यहरू, त यस दिनमा व्रत आराधना भगवान विष्णुको, शङ्ख चक्र गदाधारी भगवान विष्णुको पनि कृपा प्राप्तिका लागि, साथमा ग्रहको आशीर्वाद प्राप्तिका लागि हजुरले विशेष रूपमा यस दिनमा व्रत आराधना पूजापाठहरू शुभ कर्महरू गर्न सक्नुहुन्छ, लाभकारक रहनेछ। विशेष गरिकन उसो त विशेष गरिकन 12 गते 13 गतेको दिनमा विशेष गरिकन मङ्गल मार्गी पनि हुँदैछन् फाल्गुन। त मङ्गल मार्गी भए सँगसँगै विशेष सुख सुविधामा वृद्धि, गरिएका कर्महरू सिद्ध हुने, तर शत्रुले केही न केही बाधा चाहिँ परेशानी चाहिँ दिइराख्न सक्छन्, एकदमै सावधानी रहनुहोला। र लाभकारक स्थिति रहनेछ। शत्रुबाट उम्किनका लागि हजुरले विशेष गरिकन शत्रुलाई परास्त गर्नका लागि हनुमानजीको आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने 11 बार, यसले पनि लाभकारक रहनेछ हजुरका लागि। अब आउँछ चतुर्दशीमा विशेष गरिकन महाशिवरात्रि। त यस दिनमा पनि विशेष संयोग बनेको छ मकर राशिका व्यक्तित्वका लागि। रुद्राभिषेकको कर्म गर्न नभुल्नुहोला। विशेष भगवान साम्ब सदाशिवजीको पूजा आराधना जप ध्यान गर्नुहोला सज्जनबिन, र हजुरका लागि शुभ फल प्राप्ति रहनेछ। हजुरहरूका लागि एकदमै लाभ शुभजनक स्थिति रहनाले मन एकदमै हर्षित रहनेछ। साथमा भगवान साम्ब सदाशिवजीको कृपा पनि रहनेछ। हजुरहरूका लागि यति कर्म गरेका खण्डमा शिवजीको रुद्राभिषेक, पूजापाठ, आराधना, मेडिटेसन, ध्यान गर्न नभुल्नुहोला। यस दिनमा जति सक्नुहुन्छ ओम नमः शिवायको महामन्त्रको जप गर्नुहोला, जसको कुण्डलीमा एकदमै खराब स्थितिमा शनिको भोग रहेको छ सज्जनबिन। त त्यस्ता व्यक्तित्वहरूले एकदमै नआत्तिकन, शुद्ध रहिकन, पवित्र रहिकन महाशिवरात्रिको दिनमा हजुरले विशेष गरिकन जो 26 फरवरीमा रहेका छन् सज्जनबिन, त यो महिनामा हजुरले विशेष गरिकन भगवान साम्ब सदाशिवजीको आराधना गर्न सक्नुहुन्छ। उसै पनि फागुनको 14 गते रहेका छन् सज्जनबिन, महाशिवरात्रि चतुर्दशीको दिन एकदमै लाभकारक दिन रहेको छ। भाग्यको नवीनतम ऊर्जाका साथमा हजुरले कर्म गर्नुपर्नेछ। हजुरका लागि लक्की ड्र, चिट्ठा, अन्य कुराहरूका लागि पनि तपाईँको चाहिँ लाभकारक र जो व्यक्तिहरू जागिरका लागि भौतारी राख्नुभएको छ, चौतर्फी रूपमा तपाईँको चाहिँ जागिरमा तपाईँको चाहिँ बाधा व्यवधानहरू झेलिराख्नु भएको छ, आफूसँग कन्फिडेन्स पावर हुँदाहुँदै पनि आफ्नो क्यान्डिडेटहरू तपाईँको चाहिँ शुभ राम्रो मजबुत रहँदा रहँदै पनि तपाईँको चाहिँ बायोडाटाहरू तपाईँको चाहिँ एकदमै राम्रो रहँदा रहँदै पनि काममा सफलता प्राप्ति हुन सकेको थिएन, आँटेका कामहरू रोकिराखेका थिए, बाधा व्यवधानहरू रहिराखेका थिए भनेपछि पनि हजुरले यस दिनमा पवित्रता रहिकन हजुरले रुद्राभिषेकका कर्महरू गर्न सक्नुहुनेछ। शिवजीका मन्त्रहरूको जप, पूजापाठ, आराधनाहरू गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि विशेष गरिकन कुण्डलीमा के के कारणले रहेछ त कामहरू रोकिएको भन्ने हेतुमा हुनुहुन्छ भनेपछि, या दाम्पत्य जीवनमा तपाईँको चाहिँ बिग्रिराखेको छ, या सम्बन्धहरूमा तपाईँको चाहिँ एकदम कटुपना छाइराखेको छ, वाद विवाद झमेलामा फसिराख्नु भएको छ भनेपछि हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुण्डली देखाउन सक्नुहुन्छ। त के कारणले काम बनेको रहेनछ त, किन ढिला सुस्ती भइराखेको छ, कुनै न कुनै ग्रहको प्रभावले त्यो सिचुएसन हजुरको चाहिँ क्रिएट भएको हुनसक्छ। हजुरले चाहिँ जानकारी गराउन सक्नुहुनेछ कमेन्ट बक्समा म्यासेज छोडेर। त यदि रुद्राभिषेक गर्नु छ या तपाईँको चाहिँ अनलाइनबाट कुनै विधि विधानहरू गर्नु छ, पूजापाठहरू गर्नु छ भनेपछि हामीलाई सिधै सम्पर्क राख्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। जय रहोस्, हर हर महादेव।